तपाईँहरू सडक सङ्घर्षमै हुनुहुन्छ। हिजो एक हिसाबको विद्रोह जनाउनु भयो 15 गते, त्यो विद्रोह सफल भयो या असफल? यहाँबाट सुरु गर्न चाहे।
अब त्यो विद्रोह सफल भयो अथवा असफल भयो भन्ने कुरो आम नेपाली नागरिकले देखेको कुरा हैन। हामीले भन्ने भन्दा पनि को कति सफल भयो भन्ने कुरा हिजोका दृश्यहरूले देखिसकेको कुरा हो। त्यस मानेमा मलाई गर्व छ, हिजो हामी सफल भएका छौँ
फुल्ली रूपमा सफल हुनुभयो,
हैन। हिजोको दिनमा हामी सफल भयौँ।
तर तपाईँहरू सफल भए भन्दै हुनुहुन्छ, तर उत्साह त गणतन्त्र दिवस मनाउनेहरूले मनाए नि, खुकुरी र बन्दुक नचाउँदै, होइन?
अनि पहिलो कुरो त राज्य कति कानुनी राज्यमा अडिग छ भन्ने तपाईँको चाहिँ देखियो। यो राज्यले एउटा सभ्यतालाई दमन गरेर बर्बरतालाई कति उचाइमा राख्ने प्रयत्न गरिरहेछ, बर्बरतालाई कति प्रश्रय दिइरहेछ भन्ने कुराको उदाहरण हो त्यो। नेकपा एमालेका कार्यकर्ताहरू तरबार नचाउँदै तपाईँको चाहिँ गणतन्त्र दिवस मनाइरहेका थिए। प्रशासन मौन थियो, नेपाल सरकार मौन थियो, हैन। यहाँबाट स्पष्ट हुन्छ हामी सभ्यताको प्रतीकको सूचक भएर हामी यो देशमा शान्ति स्थिरता खोज्ने प्रयत्न गरिरहेछौँ। यो देशमा विदेशीका सम्पूर्ण नेपाली नागरिकहरू यही देशमा बस्ने एउटा वातावरण सिर्जना होस् भनेर हामी दिनरात अथक मेहनत गरिरहेछौँ, हैन। केही तत्त्वहरू जो भ्रष्टाचार गरेर खान पाउनुपर्छ, देश लुटेर खान पाउनुपर्छ, देशलाई बर्बादीको शिकार बनाउन पाउनुपर्छ, आफ्नो अभिष्ट पुरा गर्न पाउनुपर्छ भन्ने ती अराजक तत्त्वहरू दिन दाडै तपाईँको चाहिँ तरबार नचाउँदै हिँड्छन्। यो भनेको एउटा चाहिँ यहाँबाट के पुष्टि हुन्छ भने अहिलेको वर्तमान राजनैतिक व्यवस्थाले नेपालमा बर्बरतालाई प्रश्रय दिइरहेको छ भन्ने कुरा।
होइन, हामीले अलिकति फरक किसिमले सोच्न सकिँदैन? जस्तो कि जनयुद्धमा बन्दुक हतियार नै बोकेर परिवर्तन ल्याएको गणतन्त्र तिनी नै पड्काउँदा र नचाउँदा खुसियाली मान्दाखेरि के टाउको दुखाइ त छैन नि त त्यस्तो कुराहरू त, होइन र?
त्यसो भए तिनकुने घटनामा किन मान्छेलाई पक्रेको? दुर्गा प्रसाई आज हिरासतमा छन्, अझै पनि 61-62 जना हिरासतभित्र बसिरहेका छन्। किन त्यो गर्नुपर्ने आवश्यकै थिएन त्यसो भएदेखि,
होइन, त्यहाँ त मान्छेको ज्यानै गयो, विभिन्न संरचनाहरू तोडफोड गरियो।
होइन? ज्यान त कसरी होइन, त्यो कसले गर्यो त? तपाईँको विभिन्न रिपोर्टहरू आइसकेको छ त, स्वतन्त्र छानबिन समितिको रिपोर्ट आइसकेको छ, तपाईँको चाहिँ एमनेस्टीको तपाईँको चाहिँ छानबिन आइसकेको छ। नेपाल सरकारले तपाईँको त्यो तिनकुने घटनाको विषयलाई लिएर तपाईँको छानबिन समिति नै बनाउन मानिरहेको छैन भनेपछि त प्रष्ट छ, नेपाल सरकारद्वारा त्यो घटना घटाइएको थियो भन्ने स्पष्ट छ,
होइन, यदि तिनकुनेको घटना नेपाल सरकारबाट अथवा राज्य संयन्त्रबाटै घटेको थियो भने हिजोकोमा पनि त घुसपेट त हुनुपर्थ्यो, हल्लादङ्गा त हुनुपर्थ्यो नि, होइन र?
होइन? घुसपेट भएको थियो त, घुसपेट भएको थियो त। खुकुरी बोकेर तपाईँको चाहिँ नि आन्दोलनमा आएका केही तत्त्व, अराजक तत्त्वहरू जो 5 जना थिए तिनीहरूलाई नेपाल प्रहरीले तपाईँको चाहिँ नि समाएको छ त्यहाँनिर।
घुसपेट पनि भएको थियो हिजो, तर देखिएन नि त, त्यो त माहौल त बनेन नि त।
घुसपेट भएको थियो, खुकुरीसहित तपाईँको चाहिँ नि प्रहरीले पक्राउ गरेको छ हिजो। त्यो किसिमको अवस्था थियो हिजो। भने यो राज्यले यो मुलुकलाई कुन बाटोतर्फ डोर्याउँदैछ भन्ने कुराको ज्वलन्त उदाहरण हिजो हामीले देख्न पायौँ, जुन चाहिँ तरबार नचाउँदै काङ्ग्रेस के अरे एमालेका अराजक तपाईँका चाहिँ गुन्डाहरू सडकमा, हामी त शान्ति चाहन्छौँ, यो देशमा स्थिरता चाहन्छौँ, यो देशमा एउटाले अर्कोलाई देख्दा तर्सिनु पर्ने झस्किनु पर्ने वातावरणको अन्त्य होस् भन्ने हामी चाहन्छौँ नि। अनि तपाईँको दिउँसै तरबार नचाएर हिँडिसके पछाडि कानुनी राज्यमाथि धावा बोलेको भयो कि कानुनी राज्यलाई तपाईँको चाहिँ संस्थागत गरेको, कानुनी राज्यलाई मानेको भयो त? यो अब सम्पूर्ण नेपाली नागरिकहरूले यो कुरा अब उचित तपाईँको चाहिँ बौद्धिकताबाट तपाईँको चाहिँ बुझ्नुपर्छ। अब
तर अहिलेसम्मका आन्दोलनहरू एक दिन उत्साह मनाउने मजाले हामी सफल भइयो भन्ने, भोलिपल्टदेखि कम हुँदै जाने यो प्रक्रिया चलिरहेको छ। आज पनि अलिअलि तपाईँहरू नैराश्यता त हुनुहुन्छ होला नि, होइन?
होइन,
हिजोभन्दा आज कमै थियो मान्छेहरू।
यस्तो छ। अब तपाईँको के छ भनेर भन्दाखेरि यो विदेशी कुनै पनि शक्तिद्वारा परिचालित यो भिड होइन। यो भनेको आफ्नै तपाईँको चाहिँ नि बल बुद्धि बुत्ता विवेकबाट तपाईँको चाहिँ राष्ट्रवादी नेपाली नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा छन्, एउटा सानो आह्वानमा, होइन? यहाँ कसैलाई तपाईँको चाहिँ राज्य कोषको ढुकुटीबाट चरम तपाईँको चाहिँ पैसा कसैलाई दिएर तपाईँको चाहिँ आएको भिड होइन नि त यो। भने हामीले हिजोभन्दा आजको मास डेफिनेटली अलिकति कमै हो, तर यही चिजमा हामीले आत्तिनुपर्ने अवस्था छैन। भोलिको दिनमा नेपाली नागरिकहरू दिनको 2 गुणा रातको चौगुनाले यो अहिलेको राज्य प्रणाली विरुद्ध नेपाली नागरिकहरू सशक्त रूपमा चाहिँ सडकमा आउँछन् भन्ने विश्वास हामीले लिएका छौँ, होइन? यो त स्पष्ट छ। हामी जति पनि राष्ट्रवादी साथीहरू छन्, यो तपाईँको चाहिँ सरकारले 2000 रुपियाँ दिएर ल्याएको जनता होइन नि।
यो देशको आगाध माया बोकेर आएका युवाहरू हुन्, नेपालको चन्द्र र सूर्य अङ्कित झन्डा उचालेर आएका तपाईँका चाहिँ युवाहरू हुन्।
होइन, सामाजिक सञ्जालमा आएका विभिन्न पोस्टहरूले त राजावादी शक्तिहरूले पनि त केही न केही खुवाएका रहेछन् भन्ने त देखिया छ नि। अहिले पछिल्लो समय कतिपय हामीलाई त राजाले तेल दिएर आएको हो भन्ने जस्ता त भिडियोहरू देख्नु भएको छ नि, होइन?
के त्यो गलत कुरा हो नि, त्यो गलत कुरा हो। त्यो आन्दोलनमा घुसपेट गर्ने केही तत्त्वहरूले यो किसिमका गतिविधि तपाईँको चाहिँ होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने राज
होइन, आफ्नो आन्दोलनलाई सफल बनाउनलाई त्यो त गलत त भन्नु पर्यो, तपाईँहरू बाध्यता पनि छ एक किसिमको।
संस्थाको आन्दोलनमा घुस खुवाएर यदि कसैलाई ल्याएको मलाई प्रमाण दिनुहोस्, किनभने हामीले सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्नुपर्छ सधैँभरि, होइन? त्यो हो नि त। जस्तो अहिले तपाईँको चाहिँ एमालेको कार्यक्रममा जुन किसिमको गतिविधि देख्यो त्यो किसिमको गतिविधि देखाउनु पर्छ राजावादीले भन्न चाहेको हो यो तपाईँको चाहिँ राज्य व्यवस्थाले, कि हामीले पनि तपाईँको चाहिँ तरबार नचाउँदै सडकमा हिँड्नुपर्छ अनि मात्रै तिमीहरूले चाहिँ जित्छौ भन्न खोजे हो,
तर सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले त त्यो स्थिति देखिया थियो नि, होइन, एक किसिमको?
होइन? राज्यले भनिदिनु पर्यो त, राज्यले भनिदिनु पर्यो राजावादीहरू यो देशका नागरिक होइनन्, यो देशका उच्छृङ्खल अराजक तत्त्वहरू हुन् भनेर भनिदिनु पर्यो नि त सरकारले। त्यस पछाडि हामी
होइन, तपाईँहरूले त बुझ्न पर्यो नि, यो हिजो जुन हिसाबले तपाईँहरूलाई काठमाडौँमा ठाउँ दिइएको थिएन, एक किसिमले विद्रोह गर्ने ठाउँ नदिइसकेपछि त तपाईँहरूलाई अथवा राजावादीहरूलाई त अराजक तत्त्व हुन् भन्ने त त्यो त प्रमाणित सिधै देखिन्छ, होइन र?
होइन, हाम्रो अहिलेको जुन जनआन्दोलन छ, यो जनआन्दोलन भनेको एक हप्तासम्मको पहिलो चरणको आन्दोलन हो। हामी दोस्रो चरणमा जान्छौँ, तेस्रो चरणमा जान्छौँ। जहिलेसम्म हामी यो अहिलेको तथाकथित तपाईँको चाहिँ यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसलाई तपाईँको चाहिँ नफालुन्जेलसम्म, यसलाई जरैबाट उखालेर नफालुन्जेलसम्म हामी सडकमा निरन्तर होमिरहन्छौँ, सडकमा राज संस्थाको नारा लगाइरहन्छौँ, हिन्दू राष्ट्रको नारा लगाइरहन्छौँ, यो मुलुकलाई तपाईँको चाहिँ समृद्धिको सगरमाथामा पुर्याउने किसिमका तपाईँको चाहिँ नारा हामी घन्काइरहन्छौँ, किनभने हामीलाई यो देशको माया छ क्या। आज हेर्नुहोस् तपाईँको चाहिँ नेपाली नागरिकहरूको अवस्था के छ। आज भिजिट भिसा प्रकरण आयो, दिनको पचासौँ लाखौँ करोडौँ तपाईँको चाहिँ गृह मन्त्रालयलाई बुझाएका कुराहरू यहाँ आइराखेको छ। दिनानुदिन तपाईँको चाहिँ भ्रष्टाचारदेखि बाहेक नेपाली जनताको जनजीविकाको सवालमा होस् अथवा तपाईँको चाहिँ नेपाली जनताको जनस्तरमा के कति प्रभाव आयो भन्ने कुराको यो लेखाजोखा नेपाल सरकारले कहिलेसम्म कहिले गर्यो त? के दियो त नेपाली नागरिकहरूलाई? नेपाली नागरिकहरूले किन तपाईँको चाहिँ नि बिहान सुतिरहेको हुन्छ, सुतेको बेलामा तपाईँको चाहिँ गणतन्त्र जिन्दाबाद भन्ने नारा नेपाली नागरिकले सुन्नुपर्ने अवस्था छ क्या अहिले? के पाए त? यदि गणतन्त्रले देशलाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिएको भए प्रचण्डको जुन तस्बिर छ त्यसलाई बिल्ला बनाएर नाङ्लो जत्रो बिल्ला बनाएर मै राखेर हिँड्थेँ नि त। त्यो अवस्था किन आएन त यो देशमा? किन दिनको 5,000 तपाईँको चाहिँ नेपाली नागरिकहरू स्वास्नी छोराछोरी तपाईँको चाहिँ बुवा आमा सबैलाई छोडेर तपाईँको चाहिँ रुँदै एयरपोर्टबाट बिदा भइरहेछन् त? एउटा कुरा नोट गर्नुहोस् तपाईँ, जुन देशको एयरपोर्ट हेर्नुहोस् यहाँ के भनिरहेछ भनेर भन्दाखेरि चाहिँ अमेरिकाबाट पनि आउँछन् नि साउदी कतार भन्ने भाष्य निर्माण भइरहेछ अहिले।
हो।
यो गलत भाष्य निर्माण हो। जान्छन् सबै देशबाट तपाईँको चाहिँ अहिले ग्लोबलाइज भइराखेको छ जमाना, तपाईँको चाहिँ एक देशबाट अर्को देश जानु ठुलो कुरा होइन, कामै गर्न गए पनि जान पाइन्छ, तर एयरपोर्टबाट मान्छे हाँस्दै गइरहेछ कि रुँदै गइरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। त नेपालबाट त कोही हाँस्दै त गएको छैन नि, नेपालबाट त सबै रुँदै गइरहेछन्। देशको आज हालत यो अवस्थामा पुगिसकेको छ, दिन प्रतिदिन दिन प्रतिदिन भ्रष्टाचार। अनि यो देख्दा दुःख लाग्दैन, निक्लिनु पर्दैन? यो देख्दा सडकमा नेपाली नागरिकले एउटा तपाईँको चाहिँ नि छातीमा हात राखेर सोच्ने बेला भएन अब।
त्यही त तपाईँले यो प्रश्न गरिरहँदा भनेपछि जनता सडकमा जति उफ्रेका छन् अथवा उत्रेका छन् उनीहरूलाई चाहिँ राज संस्था चाहिएको, तर त्यहाँ बाहेकलाई त राज संस्थाभन्दा पनि गणतन्त्रै सुहाएको रहेछ नि त, होइन त?
होइन होइन, नेपाली जनता अहिले भरपर्दो शक्तिको खोजीमा छन् र त्यो शक्ति अहिले सडकमा जन्मिएको छ र त्यो शक्तिले अब आफ्नो आन्दोलनलाई निरन्तरता दिँदै जाने क्रममा सम्पूर्ण नेपाली नागरिकहरू मलाई जहाँसम्म लाग्छ काठमाडौँका नेवारदेखि लिएर सम्पूर्ण जो चाहिँ यो देशको माया गरिरहन्छन्, यो देशलाई माया गरिरहन्छन्, यो देशलाई विश्व मानचित्रबाट नामेट हुनबाट यो देशलाई बचाउन चाहन्छन्, ती तत्त्वहरू एक दिन तपाईँले यो काठमाडौँको सबै सडकमा तपाईँले चाहिँ भरिभराउ देख्नुहुनेछ। त्यो दिन अब चाँडै आउँदैछ।
तर किन किन राजावादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरूले जतिसुकै घमण्डका कुरा गरे नि 100 जना जेलका छुटाउन नसक्नेले राजा ल्याउँछु भन्दै अफवाह किन फैलाउँदैछन् भन्छन् नि?
हामी हिंसामा विश्वास गर्दैनौँ। जसले हिंसा गरेर आए उनीहरूले गर्नु स्वाभाविक हो। हामी पनि हिंसा त्यही बाटो अपनाउने हो भने गणतन्त्रवादी र राजावादी बिचमा के फरक भयो? सक्दैनौँ होला त हामी हाम्रा जति पनि जो राष्ट्रवादी योद्धाहरू चाहिँ तपाईँको चाहिँ हिरासतभित्र अहिले थुनिएर बसेको अवस्था छ, हामी त्यो हिंसात्मक बाटो अपनाएर उनीहरूलाई निकाल्न सक्दैनौँ होला त? सक्छौँ नि। तर उनीहरू र हामी बिचको फरक त छुट्टिनु पर्यो। नेपाली नागरिकले त हामीलाई कुन दृष्टिकोणबाट हेरेको छ भन्नुहुन्छ भन्दाखेरि त राजावादी भन्ने बित्तिकै, राज संस्था पक्षधर भन्ने बित्तिकै यिनीहरू शान्तिप्रिय हुन्छन्, विकासप्रेमी हुन्छन्, यो राष्ट्रको स्वाधीनताको रक्षा गर्ने कुरामा यिनीहरू कहिले पनि चुक्दैनन्, यो राष्ट्रलाई जीवित राख्ने कुरामा यिनीहरू जहिले पनि बोल्छन्, यो देशको सिस्टम र न्याय प्रणालीको बारेमा राजावादीहरू वकालत गर्छन्, यो देशमा तपाईँको चाहिँ भ्रष्टाचार हुनु हुँदैन, यो देश भनेको दलदलमा जाकिनु हुँदैन, यो देशमा सम्पूर्ण नेपाली नागरिकहरूले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता तपाईँका चाहिँ कुराहरू पाउनुपर्छ, ग्यारेन्टी हुनुपर्छ भनेर त यहाँ अहिले तपाईँको चाहिँ राजावादीहरू बोलिरहेछन्। त्यो अपेक्षा नेपाली नागरिकहरूले गरेका छ भने ती गणतन्त्रवादीहरूसँग हामी त्यो लेभलको तरिकाबाट हातमा दिउँसै कत्ती बोकेर त्यसरी हामी प्रतिवाद गर्दैनौँ। हामी शान्तिपूर्ण तरिकाबाट गर्छौँ र शान्तिपूर्ण तरिकाबाट नै हिरासतमा रहेका हाम्रा राष्ट्रवादी साथीहरूलाई निकाल्छौँ।
तर जुन हिसाबले अहिलेसम्म 7 साल 47 सालदेखि लिएर 63 62 63 को जुन हिसाबका विद्रोह भयो, परिवर्तनको एउटा स्वरूप देखियो, तर यो विद्रोह भनेको हात हतियार, ढुङ्गा मुढा, मुठभेडबाटै भएको देखिन्छ। तर तपाईँहरूले फुलबाट फुल दिएर हामी परिवर्तन गर्छौँ भनिरहँदाखेरि सक्सेसको आश देखेका छैनन् नेपाली जनताले।
हो, किन सकिँदैन? मजाले सकिन्छ। कसैलाई सिद्ध्याउनको लागि उसको विरोधै गरिराख्नु पर्दैन। उसलाई चाहिने भन्दा ज्यादा उसलाई चाहिँ सम्मान दियो भने पनि उसलाई सिद्ध्याउन सकिन्छ। र कसैलाई उठाउनको लागि उसको तपाईँको चाहिँ सम्मानै गरिराख्नु पर्दैन, उसको पक्षमा बोलि नै रहनु पर्दैन क्या। उसको विरोधै गरेर पनि उसलाई उठाउन सकिन्छ भन्ने किसिमको अभ्यासहरू आज तपाईँको चाहिँ तल्लोदेखि माथिल्लो निकायसम्मका सामान्य कार्यकर्तादेखि माथिल्लो लेभलका नेताहरूसम्म यो किसिमको अभ्यास भइरहेछ।
तर सम्मान गरेर फुल दिएर मात्रै परिवर्तन गर्छौँ भनिरहँदाखेरि त सरकार संयन्त्र जोसँग सम्पूर्ण अस्त्रहरू छ त्यो त तपाईँहरूमाथि नै प्रहार गर्दैछ।
होइन, गरौँ न, कहिलेसम्म गर्छन्? कहिलेसम्म गर्छन्? हामी हातमा फुलै बोकेर आउने हो। हामी कुनै पनि नेपाली नागरिकको हामी रगतमा हामी होली खेल्न चाहँदैनौँ। कुनै पनि नेपाली नागरिकहरू मरेको हामी देख्न सक्दैनौँ। सम्पूर्ण नेपाली नागरिकहरूले स्वस्फूर्त तरिकाले हातमा फुल बोकेर यो देशको तपाईँको चाहिँ गौरव गाथा कोर्नका निमित्त उद्धृत भएका नेपाली नागरिकहरू कहिले पनि तपाईँको चाहिँ हिंसामा विश्वास गर्दैनन् र गर्दैनन्, कहिले पनि गर्दैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामी फुलमै विश्वास राख्छौँ। काँडामा विश्वास गर्नेहरूले, तरवारमा हतियारमा विश्वास गर्नेहरूको आज हालत हेर्नुहोस् न के भइराखेको छ। किन यिनीहरूको दिन आउँदैन? यिनीहरू सधैँ सत्ताको तपाईँको चाहिँ बागडोरमा यिनीहरू बसेर नेपाली नागरिकहरूमाथि तपाईँको चाहिँ पटक पटक नेपाली नागरिकलाई तपाईँको चाहिँ पक्राउ गर्ने, धरपकड गर्ने, नेपाली नागरिकहरूमाथि वज्र प्रहार गर्ने, राज्यको तपाईँका चाहिँ सार्वजनिक सम्पत्तिहरूमा तपाईँको चाहिँ लुट मचाउने, नेपालका तपाईँका विकासका खाकाहरूलाई तपाईँको चाहिँ कौडीको मोलमा बेच्ने, उद्योग धन्दाहरूलाई कौडीको मोलमा बेच्ने, यो किसिमको अत्याचारको अब अन्त्य हुने समय हो।
तर अन्त्य हुने भनिरहँदा पनि जुन हिसाबले संसदबाटै विभिन्न कुराहरूमा राजावादीलाई परास्त गर्नुपर्छ, लखेट्नुपर्छ भनेर यो खालको संसदबाटै कुरा उठिरहँदा र छाती पिटिरहँदाखेरि कति समय लाग्ला त राज संस्था पुनर्स्थापना गर्न, अथवा कसरी गर्लान् भन्ने चाहिँ आम गुनासो छ, तपाईँलाई के लाग्छ?
तपाईँले होइन, यस्तो छ, राम्रो प्रश्न गर्नुभयो। नेपाली नागरिकहरूमा अहिले एउटा गुनासो छ, यो अहिलेको तरिकाबाट राजसंस्था पुनर्स्थापना सम्भव होला, यही जनमानसबाट राजसंस्था पुनर्स्थापना सम्भव होला भन्ने पनि एक प्रकारको मान्छेमा चाहिँ तपाईँको चाहिँ चिन्ता मैले देखेको छु। त्यो चिन्तालाई चिर्दै भोलिको दिनमा यो तपाईँको चाहिँ मैले अघि भने नि, यो 7 दिनसम्मको आन्दोलन शान्तिपूर्ण तरिकाबाट रहन्छ, 7 दिन पछाडिको आन्दोलन पनि शान्तिपूर्ण तरिकाबाट रहन्छ। हाम्रो हमेसा तपाईँको चाहिँ शान्तिपूर्ण अभ्यासद्वारा नै तपाईँको चाहिँ यो मुलुकको अहिलेको जुन यो भ्रष्ट तपाईँको चाहिँ यो गणतान्त्रिक शासन व्यवस्थालाई ढाल्ने भन्ने हाम्रो अभ्यास हो। त्यो नेपाली नागरिकहरूले बडो घर घरमा अहिले त तपाईँको टेलिभिजन छ, घर घरमा मोबाइल छ, हात हातमा मोबाइल छ, त्यहाँबाट तपाईँको चाहिँ प्रत्यक्ष रूपमा हामीलाई हेरिरहेछ। तपाईँ हिजो मात्रै देख्नुभयो सुनको सिक्री हरायो, सुनको सिक्री हराएर तपाईँको चाहिँ राजावादी भनेको कस्ता हुँदो रहेछन् भन्ने कुराको उदाहरण तपाईँले हिजो त्यहाँ देख्नु भएन। हिजो सिक्री हरायो, सिक्री हराएर तीको ती उपलब्ध पनि भयो। यो तरिकाको आन्दोलन हो क्या हाम्रो, यो सांस्कृतिक आन्दोलन हो, यो संस्कारको आन्दोलन हो क्या, यो शान्तिको आन्दोलन हो।
तर कतिपय फेरि सिख्री हराएर भेटाए पनि कतिपय फेरि सिख्री हराएका मान्छे पनि राजावादी बन्न सके नि त।
सक्छ नि त।
हिजो तपाईँको चाहिँ पञ्चायतकालमा सबैभन्दा धेरै तपाईँको चाहिँ राजाको शासनमा जेल परेको नेता भनेको बीपी कोइराला हो। राजाको घाँटी र मेरो घाँटी एउटै भने त। मदन भण्डारीले तपाईँको राजालाई चुनौती दिन्थे, तिमीसँग म भिड्न तयार छु, चुनावमा आऊ सिरपेच खोलेर भन्थे होइन। राजासँग भेटिसके पछाडि यिनले के भने भन्नुहुन्छ भन्दाखेरि, ओहो, देशको सबैभन्दा ठुलो माया गर्ने शक्ति भनेको त राज संस्था पो रहेछ। राज संस्था त यो देशको त वास्तविकता रहेछ, यो देशको लौकिक र स्थायी सत्ता भनेकै तपाईँको चाहिँ राज संस्था रहेछ भनेर मदन भण्डारीहरूले किन भने त त्यसो भएदेखि? यो त यथार्थ हो नि। हेर्नुहोस्, जहिले पनि सत्यको विजय हुन्छ। असत्यले केही समय राज गर्न सक्छ, तर सत्यको विजय जहिले पनि निश्चित छ। यसरी बुझ्नुहोस् तपाईँ।
तर जुन किसिमले राष्ट्रवादी शक्तिहरू अथवा राजावादी शक्तिहरूले सक्रिय राजा चाहिन्छ, राजाले नै शासन गर्नुपर्छ भन्ने जस्तो तपाईँहरूले एक किसिमको एजेन्डा बोक्नु भएको छ। तर अहिले सङ्घर्ष समितिहरू राप्रपाहरूले चाहिँ खुपीको देउताको रूपमा राजालाई चाहिन्छ अथवा राष्ट्रपतिको ठाउँमा मात्रै ल्याएर राख्ने भन्ने जस्तो छ। तर यो विषयले त कता कता फेरि अब तपाईँहरूमा पनि त मुठभेड हुन सक्ला भोलिका दिनमा भन्ने पनि त प्रश्न उठ्छ।
अनि यस्तो छ, हामी कुनै व्यक्तिका पछाडि हिँडेको छैनौँ। म तपाईँलाई स्पष्ट के भन्छु भने, म कसैको पछाडि हिँडेको छैन, आम नागरिकहरू कसैको पछाडि हिँडेको छैनन्। आम नागरिकहरू राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा ल्याएर राख्ने भनेर ज्ञानेन्द्रलाई राजा बनाउन हिँड्यो हो। यहाँ तपाईँको चाहिँ माघ 19 को कदमका विषयमा चाहिँ अनेक टीका टिप्पणीहरू अहिले भइराखेको छ वर्तमानमा, होइन। यहाँ तपाईँको सांस्कृतिक राजा, बेबी किङ, तपाईँको चाहिँ सेरेमोनियल किङ भन्ने जस्ता कुराहरू पनि तपाईँको चाहिँ अहिले सुनिराखिएको छ। एउटा नोकरले मालिकको हैसियत तोक्न मिल्छ? हिजो राजाले टीका लगाएर।